गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवामा हेटौँडा अस्पतालको महत्त्वपूर्ण भूमिका होस् भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। साउदी जेलमा भएका कार्कीलाई नेपाल ल्याउन पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन शून्य र विशेष समयमै सीमित। शिक्षामा लगानी गर्न कन्जुसाई गरे देश बन्न नसक्ने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशको भनाई। व्यवसाय दर्ता नहुँदा महानगरले बनाएको नीति तथा कार्यक्रम फेल हुने गरेको उपमेयर सुनिता डंगोलको भनाई। चितवनमा गैंडाको आक्रमणबाट एकजनाको ज्यान गयो। पठन पाठन नहुँदा र बसाइसराई लगायतका कारण मातृभाषा संरक्षणमा चुनौती। रुकुम पूर्वमा 6 नाल बन्दुक भेटियो। वर्षा र हिमपात नहुँदा खेतबारीमै सुक्यो हिउँदे बाली, पशुलाई चरणको समेत अभाव। 480 मेगावाटको फुकोट कर्णालीमा भारतीय कम्पनीलाई भित्र्याइँदै गण्डक नहरमा दुई छोरासहित एक महिला बेपत्ता। अब फेसबुक र इन्स्टाग्राममा ब्लुटिक पाउन पैसा तिर्नुपर्ने। नेपालले स्कटल्यान्डलाई हरायो, रोहित र करणको उत्कृष्ट साझेदारी। र केपी ओली कप 2023 को ट्रफी र अफिसियल गीत सार्वजनिक। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 10 गते बुधबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 22 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राष्ट्रपति भण्डारीले हेटौँडा अस्पतालको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालले दिने सेवा सर्वसुलभ र गुणस्तरीय हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। अस्पतालको 3 तले नवनिर्मित भवनको मंगलबार उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले प्रतिष्ठानले सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा दिनेमा विश्वास व्यक्त गर्नुभयो। आम नागरिकलाई सर्वसुलभ ढङ्गले सेवा दिन यस प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका हुने उहाँको भनाइ थियो। जननेता मदन भण्डारीको नामबाट स्थापित यस अस्पतालले स्वास्थ्य सेवामा राम्रो काम गरेको राष्ट्रपति भण्डारीले बताउनुभयो। उहाँले जनस्वास्थ्य कार्यक्रमलाई नागरिकको घर दैलोसम्म पुर्याउन पनि आग्रह गर्नुभएको छ। स्वास्थ्य व्यक्तिबाट मात्र उत्कृष्ट समाज निर्माण हुने भन्दै उहाँले गुणस्तरीय सेवालाई आम नागरिकसम्म पुर्याउनु राज्यको दायित्व भएको उल्लेख गर्नुभयो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल, पूर्व मुख्यमन्त्री डोरमणि पौडेल, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ लगायतले अस्पतालले आफ्नो सेवालाई अझ प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षदेखि साउदी अरेबियाको जेलमा रहेका दिनेश कार्कीलाई नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्कीका बुबा गणेशबहादुर कार्की सहितको टोलीलाई मंगलबार बिहान बालुवाटारमा भेट्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले कार्कीलाई जेलमुक्त गरी नेपाल ल्याउने कार्यको तत्काल पहल गर्न परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण समेत गराउनु भएको छ। वर्तमान सरकार विदेशमा रहेका नेपाली श्रमिक तथा कामदारको हकहित र सुरक्षामा सबैभन्दा बढी संवेदनशील छ। विदेशमा रहेका नेपालीहरूले राष्ट्रिय अर्थतन्त्रको ठूलो हिस्सा धानेका छन्। उनीहरूको हक हित र सुरक्षाको प्रबन्ध गर्नु राज्यको जिम्मेवारी हो, उहाँले भन्नुभयो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको आत्मस्वाभिमान र उनीहरूले आर्जन गरेको पुँजी, सिप र प्रविधिलाई नेपालको हित अनुकूल परिचालन गर्न सरकार प्रतिबद्ध छ। धनकुटाको 24 गाउँपालिका 4 घर भएका कार्की 2 वर्ष अघिदेखि ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा साउदी जेलमा रहेका छन्। सरकारले संसदलाई बिजनेस नदिँदा यसपटकको हिउँदे अधिवेशन शून्य र विशेष समयमा नै सकिने भएको छ। सरकारले बिजनेस नदिँदा संसदले राम्रोसँग काम गर्न नसकेको गुनासो सांसदहरूले गरिरहेका छन्। वर्तमान संसद प्राविधिक कुराहरूमा अल्झिँदा संसदीय अन्य गतिविधिहरू हुन सकेका छैनन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अघिल्लो प्रतिनिधि सभापछि निष्क्रिय भएका विधेयकहरूलाई पुनर्दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयक नल्याएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27वटा विधेयक निष्क्रिय भएका मध्ये सम्पत्ति शुद्धिकरण पनि लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक दर्ता भए पनि अन्य कुनै पनि विधेयकहरू सरकारले संसद सचिवालयमा दर्ता नगराएको बताउनुभयो। उहाँले संसदमा बिजनेस सरकारले दिने भएकाले सरकारले दर्ता गरेको अवस्थामा विधेयकहरू सचिवालयमा आएर रोकिने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले हालसम्म प्रतिनिधि सभामा 4वटा विधेयक र राष्ट्रिय सभामा 9वटा विधेयक विचाराधीन अवस्थामा रहेको जानकारी दिनुभयो। यता नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य एवं पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले संसदलाई बिजनेस दिन नसकेको उल्लेख गर्नुभयो। उहाँले सरकारले संसद कहिलेसम्म चल्ने हो भन्ने सुनिश्चितता दिन नसकेकाले सांसदहरूले संसदमा आएका विधेयकहरूमा ध्यान दिन नसकिरहेको उल्लेख गर्नुभएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले शिक्षा क्षेत्रका लागि अहिले विनियोजन हुँदै आएको बजेट प्राप्त नभएको बताउनु भएको छ। गोर्खा सदरमुकाम एकीकृत अखिल नेपाल शिक्षक संगठन गोर्खाको 7औं जिल्ला अधिवेशनलाई मंगलबार सम्बोधन गर्दै मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको विकासका लागि बजेट प्राप्त नभएको बताउनु भएको हो। शिक्षालाई विकास र समृद्धिको मुख्य कडी मान्ने तर शिक्षा क्षेत्रमा लगानी बढाउन तयार नहुने यो अन्तर्विरोधलाई कायम राखेर हाम्रो समृद्धिको लक्ष्य पुरा हुन सक्दैन उहाँले भन्नुभयो। बरु रेल बनाउने काम केही समय रोके हुन्छ तर मुख्य जग शिक्षालाई उन्नत बनाउन एकीकृत योजना चाहिन्छ, त्यसका निम्ति साधन स्रोतको पनि व्यवस्था गर्नुपर्छ। मन्त्री श्रेष्ठले अहिलेको लगानी असाध्यै अपूर्ण रहेको भन्दै शिक्षामा लगानी गर्न कन्जुसाइ गरे देश बन्न नसक्ने बताउनुभयो। सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन सके मात्र शिक्षा क्षेत्रलाई समाजवादको दिशामा अगाडि बढाउन सकिन्छ उहाँले भन्नुभयो। देश रूपान्तरणमा शिक्षा क्षेत्रको विकास महत्त्वपूर्ण पाटो हो। उहाँले विदेशीका युवाहरूलाई स्वदेश फर्काउनका लागि समृद्ध नेपाल निर्माण गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले शिक्षकहरूले नेपालको राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ। मंगलबार ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँको 7औं वार्षिक साधारण सभामा बोल्दै उपमेयर डङ्गोलले यस्तो बताउनु भएको हो। उहाँले महानगरले व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उपमेयर डङ्गोलले व्यवसाय दर्ता गर भन्दा करतिर भनेको बुझ्ने गरेको भन्दै करको दायरामा आउनु भनेको दायरा फराकिलो बनाएर घटाउन सजिलो हुने उल्लेख गर्नुभएको छ। उहाँले व्यवसाय औपचारिक रूपमा दर्ता गर्नु आफ्नो व्यवसायको पहिचान दिनुभएको उल्लेख गर्नुभयो। उपमेयर डङ्गोलले व्यवसाय दर्ताको रेकर्ड हेर्दा 50वटा हुने तर काम गरिरहेको सङ्ख्या भने 5000 भन्दा बढी रहेको पाइएको उल्लेख गर्नुभएको छ। उहाँले व्यवसायलाई व्यवस्थित बनाउन महानगरले योजना बनाउँदा धेरै व्यवस्थित दर्ता नहुँदा नीति तथा कार्यक्रम फेल हुने गरेको उल्लेख गर्नुभयो। चितवनमा गैँडाको आक्रमणबाट एकजनाको ज्यान गएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 9 का 60 वर्षीय चन्द्रबहादुर तामाङको गैँडाको आक्रमणबाट ज्यान गएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। बिहान बाटोमा हिँड्ने क्रममा रत्ननगर 9 लालपर्सा नजिक उहाँलाई गैँडाले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट जिल्लामा 5 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा बाघको आक्रमणबाट 1, हात्तीको आक्रमणबाट 1 र गैँडाको आक्रमणबाट 3 जना रहेको उहाँले जानकारी दिनुभयो। मंगलबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घ महासभाले सन् 1999मा घोषणा गरी सन् 2000 देखि फेब्रुअरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरेको हो। नेपालमा भने विक्रमसम्म 2066 सालदेखि विशेष रूपमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरिएको हो। मातृभाषा लोप हुन नदिन सरोकार भएका निकायले काम गर्नुपर्नेमा जोड दिँदै नेपाल प्रज्ञा प्रतिष्ठान र भाषा आयोगले मातृभाषामा कविता महोत्सवसहित विभिन्न कार्यक्रम गर्दै आएको छ। मंगलबार ग्याल्पो लोसारका अवसरमा सार्वजनिक बिदा भएकाले भाषा आयोगले औपचारिक कार्यक्रम आज गर्ने जनाएको छ। दिवस मनाइरहँदा भाषा संरक्षणमा भने चुनौती थपिँदै गएको छ। मातृभाषाको संरक्षणका लागि गरिएका प्रयासहरू पर्याप्त हुन सकेका छैनन्। अध्ययन अध्यापनमा मातृभाषालाई माध्यमका रूपमा प्रयोग नगरिँदा मातृभाषाको संरक्षण कार्य कठिन बन्दै गएको छ। पछिल्लो समय भने केही पालिकाले मातृभाषामा पाठ्यपुस्तक निर्माण गरी पठन पाठन थालेका छन्। 2068 सालको जनगणना अनुसार नेपालमा 123वटा भाषा बोलिन्छ। भाषा आयोगले पछिल्लो पटक थप 9वटा भाषाको पहिचान गरेको आयोगका सचिव जयराम अधिकारीले जानकारी दिनुभयो। रुकुम पूर्वमा 6 नाल भरुवा बन्दुक फेला परेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 3 को तुङवाङ खोलाको जंगलमा 6 नाल भरुवा बन्दुक फेला पारेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक डीएसपी अञ्जना श्रेष्ठका अनुसार जंगलमा लुकाएर राखेको सूचनाको आधारमा खोज तलास गर्दा बन्दुक भेटिएको हो। भेटिएका बन्दुक जिल्ला प्रहरी कार्यालयमा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस वर्ष वर्षा र हिमपात नहुँदा हिउँदे बालीमा क्षति पुगेको छ। बाली खेतबारीमा नै सुक्न थालेको छ। उत्पादन घट्ने जोखिम बढेको छ। पश्चिमी क्षेत्रमा केही वर्षा भए पनि धेरै ठाउँमा यसपालि हिउँदे वर्षा हुन सकेको छैन। बाली लगाएदेखि नै पानी नपर्दा गहुँ, जौ, केराउ, मुसुरो, आलु, फलफुल लगायतको उत्पादनमा असर पर्ने देखिएको छ। गहुँ जौको बोट सुक्न थालेको म्याग्दीको बेनी नगरपालिका 2 का टेकबहादुर कार्कीले गुनासो गर्नुभयो। हिउँदे बालीलाई सिँचाइ अभाव भएको छ। आकाशी पानीको भरमा खेती गरेका किसान थप मर्कामा परेका छन्। सिँचाइ सुविधा नभएको क्षेत्रमा हिउँदे बाली सुक्ने र उत्पादन घट्ने सम्भावना रहेको कृषि विज्ञले बताएका छन्। यस्तै लामो समयदेखि पानी नपर्दा पशुलाई चरणको पनि अभाव भएको छ। हिमपात र वर्षा नहुँदा लेक तथा खर्कमा घाँस उम्रेको छैन। वन, खर्क र खोलामा आश्रित भएका पशुपालक किसान अहिले हिउँदे वर्षा नहुँदा समस्यामा परेका हुन्। सामान्यतया माघको दोस्रो हप्तादेखि घाँस फलाउन सुरु हुनुपर्नेमा यस वर्ष भने हिउँदे वर्षा नहुँदा घाँस फलाएको छैन। यस्तै लामो समयदेखि हिउँदे वर्षा नहुँदा खानेपानीका मुहान समेत सुक्न थालेका छन्। सरकारले फुकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा पनि भारतीय लगानी भित्राउने तयारी गरेको छ। सरकारी स्वामित्वको विद्युत उत्पादन कम्पनीसँग मिलेर आयोजना बनाउने गरी सरकारले भारत सरकार स्वामित्वको एनएचपीसी इन्डिया लिमिटेड मार्फत लगानी ल्याउन थालेको हो। यो कम्पनीले पश्चिम सेती जलविद्युत आयोजनामा लगानी गर्न नेपाल आएको कम्पनी हो भने सेती नदी 6 आयोजनाको सर्वेक्षण अनुमति पत्र पनि माग्दै लगानी बोर्डमा आवेदन दिएको छ। यो कम्पनीलाई फुकोट कर्णालीमा सहलगानीका लागि भित्र्याउन समझदारी पत्र MOU को मस्यौदा तयार भइसकेको छ। यदि प्रस्ताव बमोजिम AU भए विद्युत उत्पादन कम्पनी र एनएचपीसी इन्डिया लिमिटेड कम्पनी मिलेर छुट्टै कम्पनी खडा हुनेछ। त्यसै मार्फत आयोजना निर्माणको काम अघि बढ्नेछ। ऊर्जा मन्त्रालयका स्रोतका अनुसार विद्युत उत्पादन कम्पनीले समझदारी पत्रको मस्यौदा मन्त्रालयमा पठाइसकेको छ। मन्त्रालयले समझदारीको मस्यौदालाई अन्तिम रूपमा दिएर एनएचपीसीसँग छलफल अघि बढाउने बताएको छ। नवलपरासीको गण्डक नहरमा बगेर एक महिला आफ्ना दुई छोरासहित बेपत्ता भएकी छिन्। नवलपरासीको सुस्ता गाउँपालिका 2 हरकपुरा स्थित गण्डक नहरमा महलबारी बस्ने 29 वर्षीय प्रतिमा थारू, 9 वर्षीय छोरा क्रिस र 7 वर्षीय सुमितलाई लिएर हाम फालेको जानकारी आएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिनुभयो। प्रतिमाका श्रीमान वैदेशिक रोजगारीमा गएका छन्। उनले के कति कारणले हाम फालिन् भन्नेबारे अनुसन्धान भइरहेको र नहरमा बेपत्ता तिनैजनाको खोजी भइरहेको डीएसपी पाण्डेले जानकारी दिनुभयो। मेटा कम्पनीले आफ्नो नयाँ सशुल्क भेरिफिकेसन सब्सक्रिप्सन सेवाको घोषणा गरेको छ। फेसबुकका सीईओ मार्क जुगरबर्गले आइतबार मेटा भेरिफाइड नामक नयाँ सेवाको घोषणा गरेका हुन्। जुगरबर्गका अनुसार अब इन्स्टाग्राम र फेसबुकको अकाउन्ट भेरिफिकेसनका लागि वेब भर्सनमा मासिक $11.99 र आइओएसमा $14.99 शुल्क तिर्नुपर्नेछ। जुकरबर्गका अनुसार फेसबुक र इन्स्टाग्राममा सशुल्क भेरिफिकेसन फिचर यही हप्ता अस्ट्रेलिया र न्युजिल्यान्डमा सुरु गरिनेछ। निकट भविष्यमै अन्य देशहरूमा पनि सशुल्क भेरिफिकेसन सब्सक्रिप्सन सुरु गरिने जुकरबर्गको भनाइ छ। फेसबुक र इन्स्टाग्राममा सुरु गर्ने सशुल्क भेरिफिकेसन फिचरले आफ्ना सेवाहरूको आधिकारिकता र सुरक्षामा वृद्धि गर्ने जुकरबर्गले बताएका छन्। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदिवसीय एक दिवसीय श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई हराएको छ। स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य नेपालले 44 ओभर 1 बलमा 8 विकेट गुमाएर भेट्टायो। नेपालका लागि कप्तान रोहित पौडेलले उत्कृष्ट ब्याटिङ गरे। उनले not out रहँदै 101 बलमा 95 रन बनाए। यस्तै करण केसीले not out 31 run बनाए। नेपालको 138 रन हुँदा 8 खेलाडी आउट भएको अवस्थामा रोहित र करणले 9 विकेटका लागि 75 रनको साझेदारी गरे। यो साझेदारी नेपालले एक दिवसीय क्रिकेटमा गरेको अहिलेसम्मको उच्च साझेदारी हो। स्कटल्यान्डका मार्क वाटले 3 र क्रिस ग्रेभ्सले 2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा किर्तिपुरमा टस हारेर ब्याटिङ गरेको स्कटल्यान्ड 46 ओभर 1 बलमा 212 रन बनाउँदा अल आउट भयो। नेपालका सन्दीप लामिछानेले 4, करण केसीले 3 तथा ललित राजवंशी र कुशल मल्लले समान 1-1 विकेट लिए। नेपालले घरेलु मैदानमा भएको श्रृङ्खलामा खेलेका 4वटै खेल जितेको छ। यसअघि भएको खेलमा नेपालले स्कटल्यान्डलाई 3 विकेटले हराएको थियो। यस्तै पछिल्लो खेलमा नेपालले नामिबियालाई 3 विकेट र पहिलो खेलमा 2 विकेटले हराएको थियो। लिग 2मा नेपालले लगातार चौथो खेलमा जित निकालेको यो पहिलो पटक हो। यो सँगै नेपालले श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। यो जितसँगै नेपाल 28 खेलमा 26 अङ्कसहित छैटौँ स्थानमा छ। 36 खेलमा 50 अङ्क रहेको स्कटल्यान्ड लिग 2 को च्याम्पियन बनिसकेको छ। स्कटल्यान्डले मंगलबार लिग 2 च्याम्पियनको ट्रफी पाउनेछ। लिगका सबै 36वटा खेल खेलिसकेको ओमान 44 अङ्कसहित दोस्रो स्थानमा छ। स्कटल्यान्ड र ओमान दुवै टोली विश्वकपका लागि छनौट भइसकेका छन्। 7 टोली रहेका लिग 2बाट शीर्ष 3 टोली विश्वकपका लागि छनौट हुनेछन्। लिगको तेस्रो स्थानका लागि नामिबिया, युएई र नेपाल प्रतिस्पर्धामा छन्। अहिले तेस्रो स्थानमा रहेको नामिबियाको 34 खेलमा 37 अङ्क छ। अब नामिबियाका 2 खेल बाँकी छन्। चौथो स्थानमा रहेको अमेरिकाको 36 खेलमा 35 अङ्क र पाँचौँ स्थानमा रहेको युएईको 26 खेलमा 27 अङ्क छ।
नेपालले 9वटा खेल खेल्न बाँकी छ। पुछारमा रहेको पपुवा न्युगिनीले 28 खेलमा 5 अङ्क मात्र जोडेको छ। नामिबियाले बाँकी दुवै खेल जितेमा 41 अङ्क हुनेछ। नेपालले सबै खेल जितेमा 42 अङ्क हुनेछ। नेपालले युएई र पपुवा न्युगिनीसँग 4-4 खेल खेल्नेछ। नेपाल, युएई र पपुवा न्युगिनी सम्मिलित त्रिदेशीय श्रृङ्खला अर्को हप्तादेखि युएईमा हुनेछ। र नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घको आयोजनामा केपी ओली कप 2023 राष्ट्रिय फुटबल प्रतियोगिताको ट्रफी अनावरण र अफिसियल गीत सार्वजनिक भएको छ। केपी ओली कप 2023 राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन फागुन 11 गते एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुने भएको छ। फुटबल प्रतियोगिता 17 गतेसम्म चल्ने र फाइनल प्रतियोगिता सोही दिन हुने राष्ट्रिय युवा सङ्घका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। प्रतियोगितामा 8वटा ए डिभिजनका समूहहरू सहभागी हुने उहाँले बताउनुभयो। प्रतियोगितामा प्रथम हुने समूहलाई 10 लाख रुपैयाँ, रन अपलाई 5 लाख रुपैयाँ, बेस्ट प्लेयरलाई 1 लाख रुपैयाँ, बेस्ट गोलकिपरलाई 1 लाख रुपैयाँ, प्रत्येक म्यान अफ the म्याचलाई 15,000 रुपैयाँ र प्रत्येक म्याचको विजेता टिमलाई 25,000 रुपैयाँको दरले पुरस्कार राशि राखिएको उहाँले बताउनुभयो। अध्यक्ष पौडेलले केपी ओली राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष भएकाले उहाँको सम्मान गर्न र समकालीन नेताहरूमध्ये ओलीले खेलकुद बुझेको र चासो राख्ने भएकाले उहाँको नाममा फुटबल प्रतियोगिता गरिएको बताउनुभयो। ओली समर्थकको ध्यानलाई खेलकुद क्षेत्रप्रति डाइभर्ट गर्न सकेमा खेलकुद क्षेत्रमा ठूलो लगानी र योगदान हुन सक्ने सम्भावना बन्ने भएकाले पनि यो प्रतियोगिता गरिएको उहाँले उल्लेख गर्नुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।